भन्दा प्यारो लाग्छ मेरै परिवार, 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 परिवार।
मुखिया भनेको त गाउँलेहरूको लागि आड र भरोसा बन्ने मान्छे हो। जसलाई हामीले भरोसा गर्छौँ उसैले हाम्रो कमजोरीको फाइदा उठाउँछ भने हामी चुप लागेर बस्नु हाम्रो कायरता हो। जहिलेसम्म उसको धम्कीको शिकार बन्छौँ नि त्यति बेलासम्म आफ्नो शिर ठाडो पारेर यो गाउँमा हिँड्न सक्दैनौँ। सीता एक्लै यो गाउँमा हिँड्न सक्दिनँ, भोलि भाउजूलाई पर्ला, पर्सि आमालाई पर्ला, कहिलेसम्म चुप्प लागेर बस्ने?
सानो सानो कुरामा हामीले प्रतिक्रिया जनाइरहनु पर्छ भन्ने छैन नि। जे भयो त्यसलाई बिर्सेर अगाडि बढ्नुमै हाम्रो जित हुन्छ।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? उनीहरूको दबाबमा कहिलेसम्म बस्ने हामी?
उनीहरूको विरुद्धमा आवाज उठाएर चाहिँ आजसम्म के भयो भन् त? त्यत्रो समाज राखेर कुरा गर्न खोज्दा बुहारी आफैले कुरा मोडे। त्यति बेला घटनाक्रम ताजै थियो। त्यति बेला नै गल्ती आफ्नो बनाइसकेपछि अहिले आएर त्यो कुरा कोट्याउँदा के नै हुन्छ र?
कुरा ताजा र बासीको होइन आमा, कुरा सत्यको हो। सत्य कुरा जे हो त्यो समाजको सामु पुग्नुपर्छ। अब सीताले सत्य कुरा बोल्छिन् र यो सत्य कुरा समाजलाई स्वीकार्य हुनुपर्छ।
एकपल्ट सीतालाई सोध्नु समीर बाबु, फेरि के सीता समाजको अगाडि मुखियाको विरुद्धमा बोल्न तयार छिन् त?
तयार छिन्।
उत्तर तपाईँबाट होइन समीर बाबु, सीताबाट सुन्नु छ हामीलाई। सीता, के फेरि तिमी सकिसकेको कुरालाई चलाउन तयार छौ त?
यो गाउँ छोडेर जानुपर्ने बाध्यता सिर्जना नगर त तिमीहरू। जे भयो सकियो, अब हामी आफ्नो पुरानै जीवनमा फर्किनुपर्छ, बुझ्यौ?
होइन, के हो तिमीहरूको पारा? हँ? सीतालाई एक दिन मुखियाकोमा काम गर्न पठाउँदैमा सबै ऋण चुक्ता हुन्छ भन्न ठानेका छौ? खुर्को काम गर्न पठाऊ।
सीतालाई चाहिँ होइन, तेरो टाउको काटेर पठाउँछु मुखिया घरमा। भाइ के गरेको?
ले होइन, यो त हस्याङ र फस्याङ गर्दै पो आयो त। खै सीता पठाएन नि त्यसका घरकाले?
के का पठाउनु नि मालिक, मैले सीतालाई काम गर्न पठाइदिए मात्र के भनेको थिएँ, त्यो समीरै भित्र गएर यति लामो खुकुरी लिएर आएर मलाई झन्डै काटिदियो। अब मलाई लाग्दैन मालिक तिनीहरूले सीतालाई यो घरमा काम गर्न पठाउँछन् भनेर। त्यसको रिस देख्दा त त्यो सीताले समीरलाई सबै कुरा भन्ने जस्तो लाग्यो। अब त म त्यो घरमा मरे पनि जाँदिनँ।
ठिक्क डरपोक, तँलाई मैले मेरो भत्वा राखेको के काम? हाँ, मुखियाको मान्छे भएर यसरी डराएर भाग्दा मेरो इज्जत कहाँ रह्यो? अब तिनीहरूले हामीलाई हेप्छन्। तिनीहरूले हामीलाई हेप्नुभन्दा पहिले हामीले अर्कै केही योजना बनाउनु पर्छ।
त्यत्रो ठुलो खुकुरी लिएर निस्किँदा कहाँ खाली हात भिड्न सकिन्छ र मालिक? मेरो ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ पनि भाग्नुहुन्थ्यो नि।
चुप लाग, आफूलाई मसँग नदाज। घटना पनि ताजा ताजै छ, त्यही भएर उनीहरूलाई रणा परेको हुनसक्छ। अब केही समय हामीले पनि कुनै कदम चाल्नु हुँदैन। अब हेरौँ, तिनीहरू चुप बस्यो भने ठिकै छ, बसेनन् र त्यस्तै अर्को कुनै कदम चाल्ने सोच बनायो भने हामीले पनि तिनीहरूको भन्दा 4 कदम अगाडिको सोच राखेर हिँड्नुपर्छ।
हस् मालिक,
अब त्यो सीता नआउने नै भए ठिकै छ, जा भित्र गएर एक कप मिठो चिया बनाएर लिएर।
हस्।
आमा, म स्कुल गएँ है।
सीता, म पनि तिमीसँग स्कुल जान्छु।
पर्दैन, म एक्लै जान सक्छु। फेरि तपाईँ मैसँगै हिँड्नुभयो भने मलाई तपाईँको बानी पर्न सक्छ। मलाई तपाईँको बानी नपार्नुहोस् समीर। फेरि कतिन्जेलसम्म तपाईँ मेरो पछि लागेर साध्य हुन्छ भन्नुहोस् त?
जिन्दगीभर। तिमी मेरो श्रीमती हौ, तिम्रो रक्षा गर्नु मेरो धर्म हो। श्रीमान हुँदाहुँदै आफ्नो श्रीमतीलाई कसैले नराम्रो गर्छ भने त्यो श्रीमान होइन, नरपिचास हो। म त्यस्तो नरपिचास बन्न सक्दिनँ। अहिले ढिला हुन्छ, हिँड जाउँ।
छोरा मान्छेलाई स्वास्नी ल्याएपछि परिवारको मतलब हुँदैन भन्थे, आखिरी हो रहेछ। कान्छालाई मेरो पनि मतलब हुन छाड्यो अब।
बुढीको पछि पछि लागेर हिँड्न थालिछस् त समीरे, क्या हो? बुढी काममा निस्किन्छु भनेर अन्तै जाली भन्ने डर लाग्यो?
धेरै जोसमा नआइज केटा, नत्र यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यसलाई सेतो वस्त्रमा डुलेको कसैले पनि हेर्न सक्दैन। अनि अर्को कुरा, मेरो मान्छेलाई खुकुरी देखाएर डर देखाउँदा आफ्नै परिवारमाथि छुरा रोपिएको पत्तो नपौलास्, विचार गर।
यिनीहरूको बोल्ने काम हो, बोलेर आफ्नो बाटो लाग्छन्। तपाईँ प्रतिक्रिया जनाउने काम नगर्नुहोस्।
बोलेर जान्छन् भन्दैमा जे पनि बोल्न पाउँछन् के? हाम्रो चाहिँ सुनेर बस्ने मात्रै काम हो? आज बाटोमा थर्काए, भोलि घरमा आएर थर्काउलान्, पर्सि समाजको अगाडि थर्काउलान्। के सधैँभरि चुप्पा लागेर बस्ने? सम्मानका साथ बाँचेको मान्छेलाई बेइज्जतको एउटा छिटा पनि आगोको झिल्का सरी हुन्छ सीता, नमजाले पोल्छ।
तिनीहरू आगोको झिल्को बन्छन् भने हामीले पनि पानीको थोपा बन्न सक्नुपर्छ समीर। अब तपाईँ आफै भन्नुहोस् त, आगो र पानीको लडाइँमा जित कसको हुन्छ?
कता जान लाग्नु भएको नि?
म जता जान लाग्यो भने तँलाई के मतलब?
त्यही भट्टीतिर जान लाग्या त होला नि, होइन?
हो के गर्छेस्? म भट्टीमा जानलाई पनि तँलाई सोधिवरी जानु पर्ने मैले?
कति खानुहुन्छ रक्सी? रक्सी खाएपछि आफूलाई रक्सीले खाएको पनि पत्तो पाउनुहुन्न, मान्छे नमरुन्जेल कुटेको पनि पत्तो पाउनुहुन्न। रक्सी खान जान लाग्नु भएको हो भने रक्सीको नसा नउत्रेसम्म फर्केर पनि आउने होइन।
किन यो घर तेरो हो र?
म आउने नआउने तैँले मलाई सिकाउनु पर्छ। तैँले यस्तै व्यवहार गर्दै गइस् भने मैले रक्सी खाएको बेला मात्रै होइन, नखाएको बेला पनि मेरो हात तँमाथि उठ्छ।
हात मात्र किन उठाउनुहुन्छ? मारिदिनु नि बरु, आनन्दै हुन्छ।
मेरो निजी जीवनमा हस्तक्षेप गर्न खोजिस् भने त्यो दिन आउन पनि धेरै समय लाग्दैन, बुझिस्?
कहिलेसम्म काकाको पिटाइ र वचन सहेर बस्नुहुन्छ काकी? बरु हिँड्नुहोस् मेरो घर जाउँ, दुई चार दिन उतै बसौँ। तपाईँलाई म मेरो आफ्नै आमालाई जसरी राख्नेछु काकी। तपाईँ नभएपछि यी काकालाई पनि तपाईँको महत्त्व थाहा हुन्छ।
मलाई आफ्नो जिन्दगी आफैलाई बोझ लागिरहेको छ देवेन्द्र। झन् म तँमाथि कसरी बोझ बनु?
एउटा छोरालाई आमा कसरी बोझ हुन सक्छ र?
तैँले आमा मानिस्, त्यसैमा म आभारी छु। बाँकी मेरो कर्मको कुरा मलाई भोग्न दे देवेन्द्र।
तपाईँको भाइको रिसले गर्दा हामी सबैजना एक दिन प्रहरी चौकीको घेराभित्र बाँधिन्छौँ। सानसानो कुरामा त्यस्तै रिसाउन जरुरी छ र? आज तपाईँ र आमाले समीर बाबुलाई नरोक्नु भएको भएदेखि के हुन्थ्यो भन्नुहोस् त?
त्यसले त्यस्तो केही पनि गर्दैन, डर देखाउन मात्रै गरेको हो।
खुकुरी निकालेर डर कसले देखाउँछ? तिमी पनि भाइको पक्षमा लाएर धेरै नबोल त। तिम्रै आड लागेर हो भाइ बिग्रिँदै गएको।
तँ पनि अब मलाई दोष दिने काम नगर त।
बुहारीले ठिक भनी, एक त यसको कारणले पनि भाइ अलि धेरै बिग्रिएको हो, अनि धेरै त जुन दिनदेखि सीता यो घरमा भित्री त्यही दिनदेखि बिग्रिएको हो।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
जे सत्य हो त्यही भने कि आफ्नो भन्दैमा गलत गर्नेलाई साथ दिने मान्छे होइन म। तँ त जेठो होस्, यो घरमा मेरो भन्दा पनि तेरो अधिकार चल्छ, तर तैँले यो कुरालाई कहिले पनि गम्भीर रूपमा लिइनस्। भाइ बिग्रिनुमा जति दोष त्यसको छ त्यति नै तेरो पनि छ,
आमा, आज अचानक तपाईँलाई के भयो? किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
किनकि तिमीहरूको घर व्यवहार देखेर म वाक्कै भइसकेँ।
बल्ल आज आमाले मेरो मनकै कुरा गर्नुभयो। आमाको कुरा तिम्रो घैँटोभित्र घुसाउ।
समीर दाई कहाँ पुगेर आउनुभयो? निकै निराशमा पो देख्छु त।
सीतालाई स्कुलसम्म छोडेर आएको। के गर्नु, आजकल परिस्थिति नै त्यस्तै छ। अनि तँ चाहिँ कहाँ पुगेर आइस् देवेन्द्र?
कान्छी काईको घरसम्म पुगेर आएको।
कस्तो छ आमालाई अहिले?
खै त्यताको खबर पनि के सुनाउनु र भिनाजु? काकी जहिलेको बिरामी, काकाले दिनरात रक्सी खाएर झगडा गर्नुहुन्छ। अस्ति पनि नमजाले काकीलाई पिट्नुभयो। बिजोग छ भिनाजु त्यता।
हो र?
सीता दिदीले थाहा पाउनुभयो भनेदेखि साह्रै चित्त दुखाउनुहुन्छ। फेरि काकीले यो कुरा कसैले पनि नभन्नु भनेर मेरो मुख बाँध्नु भएको थियो। तपाईँलाई देखेपछि यो कुरा लुकाउनै सकिनँ। जति नै मैले त्यो घरमा आवत जावत गरे पनि न म बुवापट्टिको न आमापट्टिको, छिमेकी नै हुँ। अब त्यो घरको आफ्नो भनेको तपाईँ मात्रै हुनुहुन्छ भिनाजु। काकीको मन आजभोलि निकै भड्किन थालेको छ। तपाईँले गएर सम्झाउनु भयो भनेदेखि केही हदसम्म उहाँको चित्त बुझ्थ्यो कि?
आउनुभयो, मैले त हजुर आउनुभएको पनि थाहै पाइनँ। बसौँ न, कस्तो हुस्सु, ज्वाइँ आउनुभएको पनि थाहा पाइनँ मैले त। अनि सन्चै हुनुहुन्छ? सम्धिनी, ठुलो ज्वाइँ सबैलाई सन्चै छ नि? अनि मेरी छोरीलाई कस्तो छ? सन्चै?
हामीलाई त सन्चै छ, तपाईँलाई कस्तो छ?
म ठिकै छु ज्वाइँ साहब, म चिया बनाएर लिएर आउँछु।
पर्दैन आमा, बस्नु। बाटोमा देवेन्द्रसँग भेट भएको थियो। मलाई देवेन्द्रले सबै कुरा भनिसक्यो आमा। बुवाले धेरै पिट्नुहुन्छ अरे। हिँड्नुहोस्, केही समय हाम्रै घरतिर जाउँ, सीता पनि खुसी हुन्छ।
होइन ज्वाइँ साहब, म आफ्नो घर छोडेर कसरी छोरीको घर जान सक्छु र?
किन, त्यो घर चाहिँ तपाईँको होइन र? तपाईँले छोरी पठाउनु भएको घर तपाईँकै त हो नि आमा।
मैले त्यसो भन्न खोजेको होइन ज्वाइँ साहब।
त्यसो भए तपाईँले मेरो कुरा काट्न पाउनुहुन्न आमा।
तपाईँले बुवालाई चिन्नु नै भएको छैन ज्वाइँ साहब। म त्यहाँ गएँ भने ती आएर रडाको मचाउन थाल्छन्। सम्धिनीको ज्वाइँहरूको अगाडि म मेरी छोरीको, उसको माइतीको कसरी बदनाम हुन दिउँ? मलाई पाप लाग्छ ज्वाइँ साहब। बल्ल बल्ल त मेरी छोरीको खुसी देख्न थालेकी छु। म उसको दुःखको कारण कसरी बन्न सक्छु? बिन्ती ज्वाइँ साहब, मलाई मसँगै जाउँ भनेर नभन्नुहोस्। म तपाईँको लागि चिया बनाएर लिएर आउँछु।
ए, समीर बाबु पनि आउनुभएछ, एक्लै पो आउनुभएछ त, सीता आइनन्? स्कुल त छुट्टी हुने समय त भयो त।
तँ त दिनभरि हराइस्, कहाँ गएको थिइस्?
सीताको सेक्युरिटी गर्न हिँड्या मान्छे कहाँ जान्छ र आमा? दिनभरि स्कुलमा सेक्युरिटी गर्नुभयो होला नि। सीताभित्र कक्षा कोठामा पढाउने, बाहिर समीर बाबु सीताको सेक्युरिटी गर्ने।
तपाईँहरूले साथ नदिएपछि म आफैले गर्नु पर्यो नि, जे जे गर्नु परे पनि।
हामी सानो मान्छे सानै भएर बस्नुपर्छ। कमिलाले हात्ती बन्ने सपना देख्नुहुन्न। हामी भनेको त्यो मुखियाको छेउमा कमिला जस्ता मात्र हौँ। गाउँलेहरूले हात्तीलाई मात्र देख्छन्, कमिलालाई देख्दैनन् बाबु। त्यही भएर त आफ्नो बुढीको पछि पछि पुच्छर जस्तो भएर नहिँड। त्यही सीताको कारण आज हाम्रो परिवार बदनाम भइरहेको छ।
होइन, म मेरो श्रीमतीलाई जेसुकै गरौँ, तपाईँहरूलाई के चासो? जब तपाईँहरूले साथ दिनुहुन्न भने मैले दिएको साथमा त रोकटोक नगर्नुहोस्।
राम्रो कुरा त हाम्रो समीर बाबुलाई पच्दै पच्दैन नि।
सीता, के भयो तिमीलाई? किन रोकी? कसले के गर्यो सीता? के भयो सीता? कसले के गर्यो? किन बोल्दिनौ? भन न सीता, कसले के गर्यो तिमीलाई? म सोध्दैछु सीता, कसले के गर्यो तिमीलाई भन न।
आज मै नरपिचासहरूको टाउको छिनाइदिन्छु।
समीर, यो हतियार बोकेर आँगन पार गर्नु अगाडि मेरो शरीरको दुई टुक्रा बनाएर मात्र जा। पहिला मेरो बलि दे अनि मात्र राक्षस बन।
तपाईँ मलाई बारम्बार किन रोक्न खोज्दै हुनुहुन्छ आमा? यो घरको इज्जतभन्दा ठुलो अरू केही छ? कमजोरीको भार र डरपोकको कलङ्क लिएर बाँच्नुभन्दा मार्नु जाति होइन र?
मलाई अरू केही थाहा छैन, तँ यो हतियार बोकेर आँगनभन्दा बाहिर जाँदैनस्। खुर्कले यो हतियार।
तैँले भेटिस् आमालाई?
त कतै पनि भेटिनँ।
मैले पनि भेटिनँ। होइन, कहाँ चाहिँ जानुभयो होला त आमा?
धारातिर पनि हुनुहुन्न। तपाईँहरूले भेट्नुभयो त?
हामीले पनि भेटेनौँ।
पसलतिर पनि हुनुहुन्न, कसैले देखेको छु भनेर पनि भनेनन्। तपाईँहरूले पनि भेट्नु भएन?
होइन, यसरी कहाँ चाहिँ जान सक्नुहुन्छ त आमा? पानी लिन धारामा जाँदा पनि सोधेर जाने मान्छे यसरी कसरी हराउन सक्नुहुन्छ?
अब आउँदैन तिमीहरूकी आमा। हिँडिसकेकी मान्छेलाई खोजेर कतै भेट्दैनौ तिमीहरूले। हिँडिसके तिमीहरूकी आमा हातमा लाल पूर्जा बोकेर अनि तिमीहरूको छातीमा कहिल्यै नमेटिने खत छोडेर। जुन कुरो तिमीहरूले सपनामा पनि सोच्न सकेका छैनौ, म त्यो खबर लिएर तिमीहरूलाई झड्का हान्न आएको हो यहाँ। तिमीहरूकी आमालाई त भन्दै थिए, ए माफ है, सौतेनी आमाले, तिमीहरूकी सौतेनी आमाले त भन्दै थिए तिमीहरूलाई यो कुरो बेलैमा थाहा होस्, ताकि तिमीहरूले जिन्दगीभरि तडपिएर बाँच्न परोस्। आफू परियो मनकारी मान्छे भनेको त मान्नै पर्यो, झन् त्यसमाथि पनि तिमीहरू त मेरो शुभचिन्तक। यस्तो कुरा मैले तिमीहरूलाई बेलैमा भनिनँ भने मलाई त पाप लाग्छ।
मुखिया बा, के कुरा भन्न आउनुभएको हो र? नघुमाई भन्नुहोस् न।
यस्ता मान्छेको के कुरा सुन्नु दाइ? पक्कै केही षड्यन्त्र बुनेर आएको हुनुपर्छ।
हेर हेर यसको ताल, रिस मात्रै तातो, बुद्धि त एक पैसाको पनि छैन। झन् आफू यहाँ ब्रेकिङ न्युज लिएर आइरहेको छु, यो भने षड्यन्त्रको कुरा गर्छ।
मुखिया बा, मैले तपाईँलाई अघि नै भनिसकेँ त, कुरा नघुमाइकन गर्नुहोस् न।
यिनको कुरा किन सुन्ने दाइ?
त एकछिन चुप लाग्न।
हो, यसरी चुप लाग्नुपर्छ। सुन, एका बिहानै तिमीहरूकी आमा, ए माफ है, तिमीहरूकी सौतेनी आमा म कहाँ आइपुगे
अघिदेखि सौतेनी आमा सौतेनी आमा के भन्न खोजेको? दिमाग त ठिक ठाउँमा छ तपाईँको।
भन्दैछु त। ल सुन, होइन यो के भनेको तैँले? तैँले हामीलाई अप्ठ्यारोमा पार्न खोजेको होस् कि साँच्चीकै भनेको होस्?
मैले तपाईँसँग झुट बोलेर दुःख पाउनु छ र? मैले साँच्चै के भनेको? ती दुवैजना मेरा छोरा होइनन्, सौताका छोराहरू हुन्।
विश्वास लाग्दैन भनेर मैले फोटो पनि बोकेर ल्याएकी छु। म आजसम्म यिनीहरूको आमा जस्तै भएर बसेको सम्पत्तिको कारणले हो। मैले यिनीहरूलाई हुर्काएँ, बढाएँ, पढाएँ, राम्रो व्यवहार देखाएँ, सब सम्पत्तिको लागि हो। तर बिहेपछि दुवैका श्रीमती चण्डाल निक्लिए। उनीहरू हुइन्जेल त्यो सम्पत्ति कुनै पनि हालतमा मेरो हुँदैन। त्यही भएर त्यो लाल पूर्जा म तपाईँसँग लिन आएकी। तपाईँलाई मेरो छोरा बुहारीसँग बदला लिनु छ, मलाई त्यो सम्पत्ति चाहिएको छ। मैले आजसम्म यो कुरा कसैलाई भनेकी थिएन। तपाईँलाई भन्नुको कारण यो कुरा तपाईँको मुखबाट मेरा छोरा बनाउँदाहरूले थाहा पाए भने तपाईँ उनीहरूको नजरमा झन् बलवान देखिनुहुन्छ। मेरो न्यु गरेर तपाईँले उनीहरूबाट दोब्बर पैसा असुली गर्न सक्नुहुन्छ।
विनोदे, जा गएर भित्रबाट लाल पूर्जा लिएर आइज त।
हस्,
यति बेलासम्म त 7 गाउँ पारी पुगिसक्यो होली तिमीहरूकी आमा, मतलब सौतेनी आमा।
नमस्ते। हेर्नुभयो आजको एपिसोड सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा छ। त्यसै गरी कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा सर र लेख्न पनि नभुल्नुहोला। साथै हाम्रो एपिसोडलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ। आजको कथामा के भयो त तपाईँहरूले हेरिहाल्नुभयो। अब के हुन्छ त्यो थाहा पाउनको लागि तपाईँहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। हस् त, नमस्ते।
कहिले जित कहिले हार जिन्दगीको सार, स्वर्ग भन्दा